होइन, मलाई थाहा छ हजुरले भन्न खोजेको कुरा बफर जोन भूमिहीन किसानहरूको ठुलो समस्या छ यहाँ, म त्यसमा आउँदै थिएँ।
यो खास गरी यो बफर जोनबाट हो।
ठुलो समस्या छ खास गरी यो जङ्गलको किनारमा थुप्रै अव्यवस्थित बसोबास होइन, सुकुम्बासीहरू भूमिहीन किसानहरू त्यहाँ हुनुहुन्छ र अर्को यो बफर जोन एरियामा यहाँ थुप्रै झन्डै झन्डै 35,000, सुन्नु राजेन्द्र सर, झन्डै 35,000 परिवार नवलपुर खण्डमा यो जिल्लामा होइन यो अव्यवस्थित बसोबास र भूमिहीन किसानसँग सम्बन्धित छ र अहिले 3-4 हजारको व्यवस्थापन भएको छ, 28-29 हजारको अहिले पनि समस्या छ।
भूमिहीन किसानको समस्या त किन समाधान गर्नु, सधैँ राजनीति गर्न पाइएकै छ।
यो कुरालाई मैले कसरी हेरेको छु भन्दा यो मध्यवर्तीको जुन कानुन छ यो कानुनलाई संशोधन गर्नु छ, यसलाई मिलाउनु छ र जबसम्म यो तपाईँको चाहिँ कानुन संशोधन गरी हुँदैन तबसम्म चाहिँ अगाडि बढ्न सक्दैन, कि त्यही कुराले रोकेको छ। त्यसैले यहाँनिर मैले जोड्न खोजेको कुरा यो भूमिहीन समस्याको समाधान गर्न सबभन्दा पहिला हाम्रो कानुनलाई जनमैत्री बनाउनु पर्यो, जनताको अनुकूल बनाउनु पर्यो, त्यहाँ पुर्याउनु पर्यो।
जनताको आवाज त्यहाँ पुग्नु पर्यो। सही
त्यसैले मेरो प्लान के छ भन्दा भोलि हाम्रा संविधानमा पनि कतिपय कुरा मिलेका छैनन्, संविधान संशोधन गर्ने कुरा अनि कतिपय ऐन कानुनहरूलाई संशोधन गर्नुपर्ने र नयाँ ऐन कानुनहरू निर्माण गर्नुपर्ने कुरा। अब पोलिसीतिर म गएँ, विकास निर्माणको कुरालाई छोडेर त्यो मार्फत यो भूमिहीन किसान सहितको जुन समस्या छ त्यसलाई हामीले व्यवस्थापन गर्ने हो।
सही कुरा।
र मलाई विश्वास के छ भने हामीले त्यो मौका पायौँ भने त्यसलाई सहजीकरण गरेर हामीले त्यसको चाहिँ व्यवस्थापन गर्छौँ।
हामीले नभन्नुहोस् न, मैले, तपाईँहरूले त मौका पाइसक्नु भएको थियो, काङ्ग्रेसले त नगरेको यी सबै कुरा।
अब काङ्ग्रेसले भन्नु पर्यो, काङ्ग्रेसले भन्नु पर्यो। व्यक्तिगत रूपमा त्यो हाउसमा म कुरा उठाउँछु र त्यसलाई टुङ्गोमा पुर्याउँछु भन्ने मलाई दृढ विश्वास छ, टुङ्गोमा पुर्याउँछु। किनभने अहिले हजुरले पनि भन्नुभयो कानुनमा कहाँ कहाँ समस्या छ त्यो मैले अनुभूति गरेको छु, बुझेको छु होइन, बुझेको छु।
त्यो त त्यही क्षेत्रको मान्छे तपाईँ।
र सँगसँगै हामीले पोलिसीगत कुरा गर्दा अब अर्को कुरा मैले देखेको कुरा हामीले बनाउने सन्दर्भमा भ्रष्टाचार मुक्त समाजको कुरा, सुशासनको कुरा, पारदर्शिताको कुरा, जवाफदेहिताको कुरा र प्रशासनिक ढिलासुस्तीलाई न्यून गर्ने कुरा, यो कुरालाई होइन जेनजी आन्दोलनको जुन एक खालको आह्वान, जेनजी आन्दोलनले दिएको जुन खालको सन्देश छ त्यो सन्देशलाई त हामीले सम्बोधन गर्नै पर्छ।
ए त्यो नि गर्ने, त्यो नि गर्ने, त्यो गर्दा अब जेनजी आन्दोलन हुन्थ्यो।
किनकि अहिले त समसामयिक मुद्दा हो, समसामयिक विषयवस्तु हो। हामी त केन्द्रदेखि अहिले पार्टीले त्यसमा सङ्कल्पसहित आफ्नो नीति र कार्यक्रम अगाडि बढाइसकेको छ।
सभापतिले भन्नुभएको छ काङ्ग्रेस परिवर्तन गऱ्यौँ, अब रूपान्तरण गर्नु छ देशलाई।
हजुर, देशलाई त्यो ढङ्गले जेनजीको आवाजलाई समेत बुलन्द गर्दै त्यो तपाईँको पारदर्शिता, जवाफदेहिता, भ्रष्टाचार मुक्त समाज, यसको सन्दर्भमा हाम्रो सङ्कल्प छ। 2063 भन्दा पछाडि अब हाम्रो घोषणापत्रमै त्यो कुरा आउँदैछ, 63 भन्दा पछाडि सार्वजनिक पदमा बसेका ठुला पदमा के अरे सत्तासीन हुनुभएका सम्पूर्ण मानिसहरूको सम्पत्तिको छानबिन उच्च स्तरीय आयोगबाट हुनुपर्छ, त्यो हाम्रो सङ्कल्प छ होइन, त्यो हाम्रो घोषणा छ काङ्ग्रेसले।
कसले?
त्यही हामी
तपाईँको पूर्व सभापतिको देखिएको पैसो कहाँ गयो?
यसो गरौँ, हामी यसरी यो कुरालाई म के अनुरोध गर्छु भन्दा जो दोषी छ दोषीमाथि हामी कसैको चाहिँ ढाकछोप गरेर
एआईले बनाइदिएको थियो। अहिलेसम्म किन सुनपानी छर्केर बस्या? काङ्ग्रेसले उहाँलाई छानबिनका लागि हामीले निलम्बन गऱ्यौँ भनेको छ।
त्यो त।